हतार छ दाइ, बिचमा होइन छैन, खोलेको छ। ल महासचिवज्यू, जस्तै कि अहिले सरकारकै
छोड्नु त्यो त यो
ल जाउँ होइन, अहिले सरकारकै विषयमा पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, एमाले संसद अवरुद्ध गरिरहेको छ, तपाईँहरूको यसमा धारणा के हो? आइसकेको छैन क्लियरली, के भन्नुहुन्छ यो पछिल्लो अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीको?
हामी अरू धेरै यस विषयमा छलफल गरेर निष्कर्षमा पुग्ने काम त गरेका छैनौँ, तर मलाई यो सबै हेर्दा के लाग्छ भने प्रधानमन्त्री अलि उहाँको भाषा अनौपचारिक छ। म प्रधानमन्त्रीको भाषा एकदमै औपचारिक, एकदमै राजनीतिक, एकदमै सोची विचारेर हरेक शब्द त्यसरी बोल्नुपर्छ भन्ने अपेक्षा राख्छु। त्यस अर्थमा उहाँले आफूलाई चाहिँ यस्तो अनौपचारिक वचनबाट चाहिँ पछाडि राख्नुपर्छ अथवा यस कुरामा ध्यान दिनुपर्छ आगामी दिनमा भन्ने लाग्छ मलाई चाहिँ। जहाँसम्म यसलाई संसद अवरोधको कुरा छ त्यो एकदमै बचकाना कुरा हो, किनभने उहाँहरूले जुन खालको आरोप लगाउन खोज्नु भएको छ त्यो कुरा स्वयं प्रधानमन्त्रीले बोलेको कुराले त्यो आरोप चाहिँ पुष्टि हुँदैन जुन आरोप उहाँहरूले लगाइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति आग्रह ऊ छ। खास गरी ओलीजी सत्ताबाट झर्नु परेको छटपटीलाई यसमा सकिएसम्म शक्तिका साथ प्रयोग गर्न खोजिराख्नु भएको छ, जुन अनुचित छ। त्यसमाथि मैले भने कि प्रधानमन्त्री बोल्दाखेरि एकदमै औपचारिकै भाषा बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
छोटोमा तपाईँहरूकै सांसदहरूले अभिव्यक्ति दिने क्रममा अब प्रधानमन्त्रीलाई बोक्न सकिँदैन भनेर बोल्न थाल्नु भएको छ। तपाईँहरूले उहाँहरूलाई भोलि भोटै हाल्न लगाउनु पर्ने भयो संसदीय उयसमा भने हामी भोट हाल्दैनौँ भन्ने सबैको अभिव्यक्ति दिन थाल्नु भएको छ।
होइन, त्यो तहमा हामी कहाँ छलफल पनि भएको छैन, मैले त्यस्तो सुनेको पनि छैन कुनै सांसदले त्यो तहमा बोल्नु भएको छ भनेर। तर मैले भने चाहिँ प्रधानमन्त्रीको बोलीका बारेमा कसैले सन्तुष्टि असन्तुष्टि राख्नु हुन्छ, प्रधानमन्त्रीले कसरी बोल्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ भनेदेखि प्रधानमन्त्रीले त्यो कुरालाई सुन्नुपर्छ। तर त्यो सीमा नागेर प्रधानमन्त्रीको ज्यान लिन्छु भन्ने टाइपले कसैले कुरा गर्छ भने, ज्यान लिन्छु इन the sense कि सकिदिन्छु, मैले प्रधानमन्त्रीकै हैसियत सकिदिन्छु भन्छ भने यो मृगतृष्णाको कुरा मात्रै हो। हस्, धन्यवाद।
अन्त्यमा एउटा प्रदेशको बारेमा कानुन व्यवसायकै छलफल भइरहेको थियो, त्यही भएर। हस्, thank you.